ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुभ्राम्बरा मल्लिकामालालं कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वर्णाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते व्यासायामिततेजसे यस्य प्रसादादोच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री गणेशाय नमः। श्री स्वस्थानी ब्रत कथा पञ्चविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फूलको माला दिई राजा खोज्न लगाएका थिए। लोकहरू थरीथरीका गहना कपडा पहिरी आएर राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्तीको नजिक अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटी लिएर बसेर हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नगिचै गई फूलको माला लगाई दिई कलशले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने, लौ यो हात्ती बौलायो, नत्र यस देशमा क्षत्रिय कोही छैनन् र त्यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने, हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदिई राजा हुन उसै पाइँदैन, चुप लाग भनी बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्नो कुम्भस्थलमा राखी दरबारमा लिइगयो। गुरु पुरोहितले नाना रङको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले, हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी माताले नदिई अरूका हातको अभिषेक कसरी लिऊ? चन्द्रज्योति नगरका बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौजसहित लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भई बक्सियो, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाएको हुनाले म्याना आदि लिई आएको छु। गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी मन्त्रीले ल्याएको गहना वस्त्र पहिरी पालकी बसी लावण्य देश जान निस्किन्। इन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोरी हटपटाउँदै निस्के। पालकीमा बसी फौजसहित साथमा गई भई गएकी गोमालाई हेरी देखि, हरे सधैँ अर्काको ठेकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसेर गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँबाट गई लावण्य देशका नगिच पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाचगान बजाई बजान गराउँदै सिन्दूर यात्रा गरी गोमालाई दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईंका तपस्याले र हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य तपाईंको तपस्या, धन्य, अब अभिषेक गरिदिनुहोस् भने। त्यो सुनेर सुदिन ठहर्‍याई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरे। पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई बिदा गरी हात्ती रथ तयार पारी नाच गान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशो अध्यायः।